सो अब यो मेन आजको टपिकको मुद्दा नै भनेको how do you prevent this, होइन? एट टाइम्स भनेको अब यो कसको रेस्पोन्सिबिलिटी हो र कहाँतिर पोइन्ट गर्दाखेरि या फिक्स गर्दाखेरि चाहिँ प्रब्लम सल्भ हुन्छ भन्ने कुरा हो, होइन? अगेन अब यहाँतिर ड्राइभ गर्ने मान्छेकै रेस्पोन्सिबिलिटी आउँछ, भेहिकल्सको कुराहरू आउँछ होला, या रोडको कुराहरू आउँछ होला। कस्तो कस्तो फ्याक्टर्सले प्ले गर्ने रहेछ त खासमा?
सुशान्तजी, म पहिलो त म तपाईँलाई thank you, म एप्रिसिएट के गर्छु भने तपाईँले मलाई बोलाउनु भयो, यहाँ मलाई अवसर दिनुभयो र म आज चाहिँ यहाँ के समस्या छ, के गर्नुपर्छ भन्ने भन्न आएको छैन। यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुराको छलफल गर्ने प्रयासमा छु। किनभने कसको यो ब्लेम गेम धेरै भइरहेछ कि हाम्रो देशमा। अक्सर चाहिँ यो ट्राफिक पुलिस भन्छ, कसैले सडक विभाग भन्छ, कसैले यातायात भन्छ, कसैले मन्त्रालय नै भन्छ। अनि फेरि भनौँ न, म पनि हुन त विदेशमा पनि बस्छु, तर विदेशबाट बसेर यहाँ यस्तो छ, यस्तो गर्नुपर्छ भन्नेहरू पनि छन्। तर मलाई के लाग्छ भने मेन जुन हाम्रो रोड युजरहरू छ, तिनीहरूलाई फोकस हामी सेन्टरमा राख्ने हो भने उनीहरू कसरी उनीहरूलाई चाहिँ त्यो दुर्घटना परेको छ अथवा घाइते भएको छन् अथवा तिनीहरूको ज्यान गएको छ भन्ने हामीले चाहिँ एकदम सिरियसली सोच्ने हो भने त्यो त कज हो नि। If we prevent that cause, हामी त त्यो दुर्घटना रोक्न सक्छौँ। उदाहरणको लागि अब यसमा यो एकदमै मल्टी डाइमेन्सनल इस्यु हो। यसमा तपाईँको रोड इन्फ्रास्ट्रक्चर, भेहिकलहरू इटसेल्फ अनि ड्राइभरको skill, even road user behavior, weather condition, यी सबैको त्यहाँ चाहिँ त्यो इन्फ्लुएन्स हुन्छ। तर तपाईँलाई अचम्म लाग्ला, यसमा चाहिँ हाम्रो गुड गभर्नेन्स जुन छ नि भन्ने, यो करप्सन अथवा यो हाम्रो जुन कुशासन, यसले पनि ठुलो प्रभाव पार्छ। जस्तै अब त्यो भनेको किन हाम्रो डिसिप्लिन पनि आउँछ एउटा, किनभने हाम्रो डिसिप्लिन त आखिर हाम्रो वरपरको इन्भाइरोमेन्टले सेप भएको हुन्छ नि। त्यस भए यो सबै फिलोसफिकल कुरा पनि छ, फिजिकल कुरा पनि छ यसमा।
सो भनेपछि त अब यो एक्सिडेन्ट्सको पर्सपेक्टिभले सुधार्नलाई चाहिँ good governance is the main factor तपाईँले भन्नु खोज्नुभएको अरू बाहेक?
एक्ज्याक्टली, म तपाईँलाई यसको इक्जाम्पल दिन्छु। म बझाङको मानव त्यो केस अघि मैले जुन रिलेट गरेँ, त्यो मैले पढेको त्यहाँ अन the spot report अनुसार, स्थलगत जुन रिपोर्ट प्रकाशन भएको छ एउटा समाचारमा, के रहेछ भने कच्ची बाटोमा अहिले पानी परेको छ, जो उकालोमा घुम्तीमा त्यो मोड्न नसकेर ओभरलोड भएको, ओभरलोड त नभनौँ, 15 जना अब अलि ओभरलोड नै हो। त्यो गाडी चाहिँ अगाडि जानुको सट्टा पछाडि गुडेर ड्राइभरले त्यसको सन्तुलन गुमाएर त्यो चाहिँ खसेको हो भन्ने छ। अब यहाँनिर चाहिँ एउटा अप्रोच के छ भने त्यो ड्राइभर नेग्लिजेन्सी भनेर त्यसलाई सबै कुरा ड्राइभरले किन लग्यो त्यहाँ, त्यसले किन धेरै मान्छे चढायो, यी कुरा चाहिँ आउँछन्। त्यो जुन अहिले हाम्रो नर्मली तपाईँले सुन्ने रिपोर्टमा about 90% driver's fault भन्ने यही हो है। अब तपाईँ अलिक अब्जेक्टिभली सोच्नुभयो भने नम्बर वान, त्यो रोडमा त्यो गाडी चलाउनलाई नम्बर वान त त्यो road is approved by somebody, होइन? नेपाल गभर्मेन्टकै कुनै इन्स्टिट्युसनले त्यसलाई एप्रुभ गर्छ कि यो रोडमा चाहिँ गाडी चलाउन मिल्छ भनेर। त्यसपछि जुन गाडी छ, त्यो गाडीको पनि तपाईँले जाँच पास भन्ने सुन्नुभयो होला, भेहिकल फिटनेस। त्यो के हुन्छ भने तपाईँले इन्जिनदेखि लिएर हरेक कुरा चेक गर्नुपर्छ अनि यो गाडी चाहिँ रोडमा गुडाउनुको लागि उपयुक्त छ भनेर त्यसको पनि सर्टिफाई हुन्छ। त्यसपछि त्यहाँ बाटोमा चाहिँ मोनिटरिङ सिस्टम हुन्छ अथवा हुनुपर्छ, जसले चाहिँ यो गाडीमा कति ओभरलोड छ कि के छ भनेर भिजिबली देखिन्छ। यो सबै कुरा पास भएर त्यो गाडी त्यहाँ पुग्यो भने चाहिँ त्यसमा अब को को चाहिँ त्यसमा इन्भल्भ भए, को को त्यसको लागि रेस्पोन्सिबल हुन्छन् भन्ने कुरा हामीले त्यसरी पत्ता लगाउन सक्छौँ नि, होइन? त्यो एउटा सिस्टम हो नि। अब गुड गभर्नेन्स भनेको के हो? त्यो गाडी पास कसरी भयो, भएको छ कि छैन, अथवा गाडी पास नभएर पनि चलाउन पाइन्छ भने त त्यो हाम्रो त्यो गभर्नेन्सको स्ट्याटस के छ भन्ने बुझिन्छ नि।
भनेपछि त अब यसको सल्युसन चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अब कहाँबाट हेर्न थाल्ने त? भनेपछि त गुड गभर्नेन्स एउटा फ्याक्टर हो भनेको त यसले त धेरै फ्याक्टरहरूलाई ओगट्ने भयो, धेरै चिज यसको अन्डरमा पर्ने भयो। मेबी सडक बनाउनु पर्ने बनेको छ कि छैन, त्यो पनि गुड गभर्नेन्समा पऱ्यो। ड्राइभरले हेलमेट लगाएको छ कि छैन राइडरले, त्यो पनि गुड गभर्नेन्समा पऱ्यो।
यस्तो भयो, अब कस्तो हुन्छ भने मानौँ रोडको लागि जुन अहिले एकदम चर्चित छ नि अहिलेको टपिक, जुन चाहिँ कन्स्ट्रक्सनको कुरा, यो ठेक्कापट्टा होइन, त्यो कुरा। अब त्यसमा त गभर्मेन्टको बिलियन्स इन्भेस्टमेन्ट छ नि। अब त्यो चाहिँ क्वालिटीको भएको छ कि छैन भन्ने सर्टिफिकेसन गर्ने एउटा, ठिक छ, सेपरेट एजेन्सी छैन, तर कुनै न कुनै एजेन्सी त छ।
तर अब त्यो रोड चाहिँ कसरी सर्टिफाई भयो भन्ने कुराको हामी इन्भेस्टिगेसन एउटा गर्न सक्छौँ र कसरी भइराखेको छ भन्ने प्र्याक्टिस हामी चाहिँ त्यसलाई करेक्ट गऱ्यो भने त भोलिदेखि नै रोड त राम्रो बन्न थाल्छ। किन त्यहाँ कोही न कोही मान्छेको फल्ट त हो नि।
हो।
किनभने जस्तै मानौँ मिलोमतोमा यो रोड ठिक छ, साइन गरेपछि डकुमेन्ट मात्र हेर्ने भएपछि त डकुमेन्ट साइन भयो भने पास हुने कुरा छ एउटा त्यो। अर्को तपाईँको कस्तो छ भने हाम्रो देशमा भेहिकलहरूको कन्डिसन चाहिँ कस्तो छ भन्ने कसैलाई थाहा छैन कि। कसरी भन्नु होला भने नेपालमा अहिले मोटामोटी मलाई लाग्छ I think nearly 5 million भेहिकलहरू छन्। त्यसमध्ये यो 75% त मोटरसाइकल नै छन् होइन। त्यसमध्ये आए अरू अलिकति चाहिँ त्यो उनीहरू यो चार पाङ्ग्रे अरू होइन, त्यसमा पनि ठुलो ट्रकदेखि लिएर लरी सबै। अब भेहिकल फिटनेस सेन्टर भनेको यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ हाम्रो नेपालको लले पनि के भन्छ भने your vehicle must be checked every 6 month। त्यो चाहिँ 2049मा, आजभन्दा 33-4 year अगाडि बनेको लले के भन्छ भने तपाईँको भेहिकल 6 महिनामा चेक हुनुपर्छ र त्यो सर्टिफाई हुनुपर्छ।
त्यो एउटा पल्युसन टेस्ट चाहिँ वान्स अ इयर चाहिँ गर्छ के अरे।
Pollution test, it is portable, it is portable. You can see होइन, त्यो बाटोमा हामीले लाग्छ, त्यो पोर्टेबल छ। तर भेहिकल फिटनेस भनेको चक्काको होइन, त्यो भित्रको इन्जिनभित्रको कुरादेखि लिएर यो ब्रेकदेखि लिएर स्टियरिङ कस्तो छ, लाइट कस्तो छ भन्ने कुरा सबै त्यो चेक गर्नु। अनि अर्को तपाईँलाई अब त्यो चेक गर्ने ठाउँ मैले थाहा पाएसम्म काठमाडौँको टेकुमा एउटा छ। होइन, अब मैले तपाईँलाई अघि नम्बर भनेको होइन, त्यो त त्यो त यो भौतिक पूर्वाधार मन्त्रालय, अहिलेको पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पर्छ।
यो प्राइभेट हो कि बेस्ड हो?
त्यहाँ तिनवटा हुन्छ कि एउटा सडक विभाग हुन्छ, त्यसले सडक बनाउँछ र सडकको गुणस्तर पनि चेक गर्छ, त्यसलाई पास गर्छ। मैले अघि भनेको रेस्पोन्सिबिलिटीको चेन तपाईँलाई बताएकै कारण हो। अर्को छ यातायात व्यवस्था विभाग। त्यो भनेको हाम्रो गाडी त यहाँ त्यति धेरै बन्दैन, त्यो इम्पोर्ट भएको गाडीको रजिस्टर गर्ने, त्यो कुन रुटमा चलाउन त्यसलाई पाइने भने अनुमति दिने र यो चलाउन ठिक छ कि छैन भनेर सर्टिफाई गर्ने।
एभ्री भेहिकल ल्याएको?
एभ्री भेहिकल। अनि
नर्मली अहिले हुन्छ र त्यस्तो?
अनि त्यो त अब कानुनमा त त्यही छ।
ए ओके।
त सुशासन त्यहाँ जोडिन्छ। अब लाइसेन्सिङ पनि त्यो यातायात व्यवस्था विभाग र ट्राफिक पुलिसहरूको कम्बिनेसनमा इस्यु हुन्छ त्यो ड्राइभिङ लाइसेन्स। भनेपछि हामी कुरा गर्दै थियौँ त्यो भेहिकलको कन्डिसन कस्तो छ भन्ने। अब त्यो भेहिकल चाहिँ मानौँ एउटा मात्र ठाउँ छ टेकुमा। अब मैले अघि लाखौँ जुन भेहिकल भने तिनीहरूलाई दिनमा एकै मिनट लाए पनि होइन, त्यति लाख मिनट त एक वर्षभरिमा हुन्छ। र अर्को कुरा यहाँ त्यस्तो राख्ने ठाउँ पनि हुँदैन। अब मेन कुरा के हो भने इफ त्यहाँ चाहिँ वर्कसपहरू, त्यो भेहिकल टेस्ट गर्ने, सर्टिफाई गर्ने ठाउँहरू देशैभरि एटलिस्ट सात प्रदेशको सात ठाउँमा भइदिएको भए त्यो डिस्ट्रिब्युट हुन्छ नि। त्यसपछि हामी के भन्नु सक्छौँ, ड्राइभरलाई एकाउन्टेबल बनाउन सक्छौँ, तिम्रो गाडी तिमीले टेस्ट गराएनौ भनेर होइन। अहिले पनि यसको मतलब गाडी कहीँ पनि चेक नहुने, मेन्टेनेन्स हुने होइन, नहुने होइन कि प्राइभेट वर्कसपहरूमा गाडी बन्छन्, तर they are not regulated होइन। You can't से अब उसले फेक पार्ट हाल्यो कि त्यो पार्ट सर्टिफाइड छ कि हो कि होइन होइन। अनि अर्को कुरा त्यसको ग्यारेन्टी के हो, यस्ता कुराहरू चाहिँ अब तपाईँ हामी के भन्नु ड्राइभर, अब अर्कोतिर रोड राम्रो छ, ड्राइभर राम्रो छ, तर इफ होइन तपाईँ आफै सम्झिनु होइन, तपाईँले चलाउने गाडीको कन्डिसन तपाईँलाई थाहा छैन भने अनि त्यो यस्ता कुराहरूले चाहिँ फरक पार्छ र यहाँनिर सबै गभर्मेन्टको एजेन्सीहरू इन्क्लुड हुन्छन्।
हो।
अब अनफोर्चुनेटली तपाईँले यहाँ अर्को कुरा उठाउनु भएको छ, फाइनको कुरा। त्यो फाइनको कुरा कस्तो छ भने डिसिप्लिनमा आउँछ। यदि हामी सम्झ्यौँ हाम्रो फ्यामिलीमा एउटा बच्चा चाइल्ड छ, टोडलर भनौँ, 3 वर्षको मुनिको, 1 वर्ष 2 वर्षको बच्चा छ भने हामीले के गर्यौँ भने एउटा कुनामा चाहिँ हामीले एउटा फायर प्लेस बनायौँ, त्यहाँ आगो बल्या छ र तिमी बाहर त्यहाँ नजाऊ भनेर, त्यहाँ तिमी त्यहाँ नजाऊ भनेछौँ भने त्यो नजाऊ भन्दैमा त भएन नि। त्यो फायर प्लेसलाई आफ्नो घरमा बच्चा छ भने बच्चा त आउन सक्छ। त्यो भनेको ह्युमन मेक्स मिस्टेक भनेको त्यो छ कि। अनि त्यसलाई चाहिँ रेज गरेर राख्ने हो कि अथवा त्यसको 1 फिट यता चाहिँ बार लगाइदिने हो कि होइन, अनि त बच्चा त्यहाँ जान सक्दैन नि होइन। त्यो हामीले गरेको छैनौँ कि।